185 को टार्गेट दिँदा त ला अब त जित्यो क्या हो सुदूरपश्चिमले भइसकेको थियो, तर पनि अब त्यत्रो टार्गेट पनि बिट गर्नुभयो। मिलन थालाई क्रेडिट जान्छ, सबैजनालाई क्रेडिट जान्छ, तर मिलन थालाई पनि।
जनकपुरलाई पेल दियारे, ठोक दियारे, छोरी मान्छे चाहिँ यस्तो बोल्नु हुँदैन हैन। ठिक छ, आफ्नो टिमलाई सपोर्ट गर्नु हैन।
तर आज हैन हामीले सबैको मुखमा आज छ नि सुदूरपश्चिमले जितेको भए हैन हामीले यहाँ कुट्थ्यो के।
185 को टार्गेट दिँदा त ला अब त जित्यो क्या हो सुदूरपश्चिमले भइसकेको थियो, तर पनि अब त्यत्रो टार्गेट पनि बिट गर्नुभयो। मिलन थालाई क्रेडिट जान्छ, सबैजनालाई क्रेडिट जान्छ, तर मिलन थालाई पनि एकदम सपोर्ट गर्दै जानु होला नेपाली क्रिकेटलाई, नेपाली क्रिकेटलाई यसरी सपोर्ट गर्दै जानु होला।
मिलन थाले
रेडी ओके ल
झगडा चाहिँ उत्पन्न नहोस्।
फ्यान बीच झगडाको माहौल एउटा फाइट भयो होइन, यो चाहिँ कसो कारणले भयो होला?
अब त्यो फ्यानकै कारणले अब एकअर्कासँग अब एकजनाले कुरा निकाल्नुहुन्छ, त्यसपछि अर्कोले कुरा निकाल्नुहुन्छ अनि फाइट गर्नुहुन्छ, त्यही भएर एकजनाले कुरा निकाल्यो नि चुप लाएर सुनेर बसिदिनु होला।
अब समग्रमा तपाईँ हामी सबै यो क्रिकेट ग्राउन्ड किर्तिपुरमा आएको लगभग एक महिना पुग्यो, यो एक महिनाको समरीमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपालको फ्यानहरू पनि देखियो, एनपिएललाई सपोर्ट गर्ने फ्यानहरू एकदम राम्रो राम्रो फ्यानहरू देखियो, एकदम खुसी लाग्यो होइन। अनि यसरी नै सपोर्ट गर्दै जानु होला नेपाली क्रिकेटलाई, नेपाली क्रिकेटलाई यसरी नै सपोर्ट गर्दै जानु होला।
रेडी ओके ल
नेपाली क्रिकेटलाई पनि यसरी नै सपोर्ट गर्दै जानु होला, अनि नेपाली प्लेयरहरूलाई पनि सपोर्ट गर्नु होला, अन्डर 19को लागि गर्नु होला, अनि एसिसीमा जानुभएको हाम्रो नेपाली वुमेनहरू सबैजनालाई सपोर्ट गर्नु होला।
अब तपाईँ फुटबलको फ्यान, यता आएर क्रिकेटको फ्यान हुनुभयो,
हजुर।
उहाँ भ्लग बनाउनुहुन्छ नि त,
धेरै तपाईँ भ्लग पनि बनाउनुहुन्छ, तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन। यो खुसियालीको माहौल छ, तपाईँ के भन्नुहुन्छ?
अब ठिक छ, के भन्ने मलाई थाहा छैन। अब
तपाईँ एउटा सेलिब्रिटीको रूपमा अहिले चाहिँ धेरैले हेर्छन् कि तपाईँ एउटा फेसबुकबाट, टिकटकबाट अथवा युट्युबबाट, इन्स्टाग्रामबाट तपाईँ चाहिँ विश्वभरि अहिले तपाईँलाई सुमी पौडेल भनेर सबैले चिन्ने लगभग लगभग तपाईँ बन्नुभयो यो एनपिएलको कारण।
विश्वले हेर्छ नि,
एनपिएललाई के भन्न चाहनुहुन्छ तपाईँ?
एनपिएललाई thank you भन्न चाहन्छु, अनि सबैजनाले मलाई पनि माया गर्दै जानु होला, अनि हाम्रो क्रिकेटलाई पनि यसरी नै माया गर्नु होला, तर डिसिप्लिनबाट बाहिर चाहिँ नजानु होला, यसरी फाइट चाहिँ नगरिदिनु होला।
तपाईँलाई चाहिँ पर्सनल रूपमा कुन टिमले जित्ला जस्तो लाग्थ्यो आज?
पर्सनल रूपले अब फाइनलमा
मतलब आगामी पहिलाका खेलहरू हेरेर आजको जुन फाइनल भयो जनकपुर र सुदूरपश्चिमको, यो
अब गेम हेर्दा चाहिँ अब जनकपुर र सुदूरपश्चिमले नै स्ट्रङली प्ले गरिरहेको थियो, त्यही भएर जनकपुर र फाइनलमा चाहिँ जनकपुर र सुदूरपश्चिममै जान्छ कि जस्तो लागेको थियो गेम हेर्दा चाहिँ। अनि त्यही हो, अब गेम हेर्दा चाहिँ त्यही जुन जनकपुर र सुदूरपश्चिम जाला जस्तो लागेको थियो, तर सुदूरपश्चिम र जनकपुरमा कसले जित्ला भनेर चाहिँ म भन्न सक्छु।
आज टार्गेट 185 को टार्गेट 185 नेपालीमा भने 185 को टार्गेट जनकपुर बोल्टले सजिलै
185
तपाईँहरू पनि पालो
चेस गर्यो, जित्यो, यो चाहिँ यो श्रेय कसलाई दिनुहुन्छ तपाईँ?
हजुर, अब मिलन थालाई दिन्छु, किनकि अब 185 को टार्गेट दिँदा त ला अब त जित्यो क्या हो सुदूरपश्चिमले भइसकेको थियो, तर पनि अब त्यत्रो टार्गेट पनि बिट गर्नुभयो। मिलन थालाई क्रेडिट जान्छ, सबैजनालाई क्रेडिट जान्छ, तर मिलन थालाई पनि एकदम।
मिलन थाले
योभन्दा पहिलेको खेलमा मिलन था त्यति चलेको थियो, आज चलेको कारण के रहेछ?
सुरुमा चलेको थियो,
पनि रहेछ। अनि आज यति पावर देखाउनु भयो मिलन थाले। पहिला अस्तिको कर्णालीसँग चाहिँ जिमी निसमको पावरले जित्नु भएको थियो, आज चाहिँ मिलन थाले खतरा पावर देखाउनु भयो। अनि
पर्सनल इन्टरभ्यू लिनुहुन्छ
अब के भन्न चाहनुहुन्छ? यो एउटा गुड लक नै हो होइन, जनकपुर बोल्ट्सको गुड लक हो। त्यसो हुन्छ नि, एउटा ह्याट्रिक हान्न दिँदैनौ भन्दै हुनुहुन्थ्यो उहाँ जनकपुर फ्यानहरू होइन, तर साँच्चीकै दिनु भएन। यो खुसियालीको माहौल छ होइन, अहिले जसले जिते पनि एनपिएल नेपालमै छ नि त, यो खुसियाली के भन्नुहुन्छ तपाईँ? अब नेक्स्ट इयर पनि त यो एनपिएल स्टार्ट हुन्छ,
नेक्स्ट इयर पनि आउनु होला सबैजनाले, एनपिएललाई सपोर्ट गर्नु होला, अनि आफ्नो ठाउँलाई सपोर्ट गर्नु होला, तर डिसिप्लिनबाट बाहिर चाहिँ नजानु होला।
अब
उही म धक्का
पछाडि जानु
हामीहरू जनकपुर हो।
जनकपुरलाई पेल दियारे, ठोक दियारे, छोरी मान्छे चाहिँ यस्तो बोल्नु हुँदैन हैन। ठिक छ, आफ्नो टिमलाई सपोर्ट गर्नु हैन।
तर आज हैन हामीले सबैको मुखमा आज छ नि सुदूरपश्चिमले जितेको भए हैन हामीले यहाँ कुट्थ्यो के।
अघि
यहाँ कुट्थ्यो हामीले के।
मेरो श्रीमान उता जान दिनुभन्दा लेडिजलाई त्यस्तो हातपात गर्न पाइँदैन नि त, मलाई धकाल्नु भयो होइन, त्यो चाहिँ अलि राम्रो भएन।
होइन, यहाँ झडपको सिर्जना पनि धेरै भयो, यो चाहिँ कसरी किन भयो होला, तपाईँलाई के लाग्छ?
त्यस्तो केही नै भएको छ।
मधेसी हो, धोती हो, मधेसको हामी मधेसी हो होइन, तर बिहारी त होइन नि। हामीले बिहारी भनेर हेला गरेको छ। जनकपुर टिम बिहारकै टिम हो।
होइन, दुई तीनचोटि यो सुदूरपश्चिमसँग हार्दा, दुईचोटि हार्दा होइन, उहाँहरूले यस्तो अपशब्दहरू हामीलाई भनिरहेको थियो होइन। त्यो अपशब्द सुन्दा नि छोरी मान्छेलाई नि अब हुन्छ नि त, त्यो इभन यस्तो भइसकेको थियो कि फेसबुकमा सुदूरपश्चिमको फ्यानहरूले केही लेख्दा हामी त्यो पढ्न पनि लाज मान्ने कि यस्तो यस्तो मुख अगाडि आएर, उहाँ हामी पार्किङसम्म जाँदा मुख अगाडि आएर जनकपुरलाई पेल दिए अरे, ठोक दिए अरे, छोरी मान्छे चाहिँ यस्तो बोल्नु हुँदैन होइन।
कमेन्ट त हेर्नै नपाइने।
ठिक छ, आफ्नो टिमलाई सपोर्ट गर्नु होइन। अघिसम्म जितको अघि सुदूरपश्चिम खेल्दा छक्का चौका हान्दा नि होइन, म वासरुम गएको थिएँ, त्यहाँ फ्यानहरूले होइन अझै के चाहियो र अब त पेल दिए अरे, त्यस्तो त्यस्तो वर्डहरू बोल्ने होइन। हामी पनि त सुनेर बसिरहेको थियो नि त, ल जित भयो, हाम्रो जित भयो नि, यो सिङ्गो नेपालीकै जित हो होइन। तर पनि आज इभन आज जनकपुर हारेको भए होइन, त्यहाँ मारपिट गर्ने पनि प्लानिङ बनाइरहेको थियो। हाम्रो पछाडि बसेर मलाई कति ढुङ्गा फालेको हो कि त्यो पेपरमा उस गरेर होइन। मेरो श्रीमानले यहाँ टाउकोमा होइन जनकपुर बोल्सको लोगो सधैँ बनाएर आउँदै हुनुहुन्थ्यो होइन। इभन यो टक्लामा बजाउनु पर्छ अरे, अस्ति पनि ढुङ्गाले हानेको, तर उहाँ अलि शान्त स्वभावको हुनुहुन्छ, झगडा गर्नु भएन होइन। केटाहरूलाई ल छोडिदेऊ भाइ, शान्त हो होइन, यिनीहरू यस्तो हारेको दिन हो, त्यस्तो गर्नु हुँदैन। अघि आउँदा पनि उहाँहरूले जस्ट हुन्छ नि आफ्नो ह्याप्पिनेस देखाउँदै आउँदै हुनुहुन्थ्यो होइन। तर प्रशासनले एकजना भाइलाई होइन, हाम्रै उता बस्नु भएको थियो होइन, त्यो भाइलाई यहाँ पुरै होइन तासे म हेर्दै छैन, अझै मलाई उता जान दिनु, श्रीमान उता हुनुहुन्छ भन्दा मलाई धकालिदिनु भयो।
हजुर एकछिनमा गर्छु म।
त्यो व्यवहार चाहिँ मलाई एकदम
अब एक किसिमको यहाँ माहौल एकदम तात्यो होइन, तर अब होइन मतलब एउटा झडपको सिर्जना भयो, के के भयो।
केही नै तातेको छैन, केही नै तातेको छैन दाइ होइन।
अब यो जितलाई कसरी लिनुभएको छ,
यस्तो छ क्या, अब
जुन हामीले सहिरहेको थियौँ दुई दिन जितलाई त मा जानकीको आशीर्वाद हो होइन, मा जानकी माताको यो कतिले त्यहाँ बस्दा होइन, जानकी माता यो कसैको जित, जानकी माताको जित हो,
यो जितलाई कसरी लिनुभएको छ? अब दुःखलाई छोडिदिनु, सुख।
यहाँबाट एउटा म्यासेज चाहिँ के दिन चाहन्छौँ भने नि,
नभए
अब जनकपुर बोल्टले जितेर तपाईँहरू के म्यासेज दिन चाहनुहुन्छ?
म्यासेज चाहिँ के दिन चाहन्छौँ भने नि, खेललाई चाहिँ खेलकै रूपमा लिनुपर्छ होइन, सबैजना खेललाई इन्जोय गर्नुपर्छ भन्ने धारणा हो।
म्यासेज यही हो। अब जातीयतालाई बिचमा ल्याउनु भएन, यो धोती यो होइन, त्यही पूजा म त जित्दा चाहिँ नेपाली चेली अनिल शाह खेल्दा इभन सुन्नु न दाइ, होइन यस्तो होइन, इभन अनिल शाह खेल्न जाँदा मेरै साइडमा बसेर अङ्कल होइन, त्यो 60-70 वर्षको अङ्कल हुनुहुन्थ्यो, यो मुजी धोतीलाई बिहार पठाए, बिहारी किन आएको खेल्न, उहाँ बिहारी होइन नि त, उहाँलाई नचिन्ने
धर्मलाई रिजन आउनु भएन, अपशब्दहरू बोल्छ के, अपशब्दहरू।
को क्रिकेट प्रेमी उहाँलाई चिन्ने छैन होला, अनिल शाहलाई नचिन्ने को छ र, आसिफलाई नचिन्ने को छ र?
भनेपछि
एउटा कुरा त्यही दाजुभाइ भयो, आसिफलाई हेप्ने बिहारी भनेर त्यही सुदूरपश्चिमको आरिफलाई चाहिँ तारिफ गर्ने त्यो भएन नि त। हामी पनि त एउटा नेपाली हो, मधेस हाम्रो पहिचान हो, मधेसी भन्नु होइन, तर धोती बिहारी, हामी बिहारबाट आएको होइन नि त। कतिलाई यो पनि थाहा छैन कि जनकपुर कुन जिल्लामा पर्छ, जनकपुरलाई बिहारबाट आएको अरे सोध्नु यहाँ आउने होइन, कति यस्तो होइन।
बडो विडम्बना छ सर।
हामी चितवनसँग पनि हारेको थियौँ, त्यो दिन पनि म
अब दुःख कुरा छोड्दैन, अब ह्याप्पिनेस।
अब ह्याप्पिनेस मात्र स्प्रेड गरौँ है।
आएको थिएँ, तर चितवनका फ्यानहरूले त्यस्तो केही पनि अपशब्द बोल्नु भएको थिएन। इभन आज जाँदा होइन, यो मुजीहरूले मलाई हेरेर होइन, यहाँ बोल्सको लगाएको थिएँ नि, यो मुजीहरूले त 120को टार्गेटमा त धौधौ हुन्छ, 180 के पुर्याला नि अब भन्नु, त्यस्तो त्यस्तो कुरा सुनेर होइन तातिन्छ नि त। त्यति बेला पनि म आउँदा भने दाइ आफ्नो टिमलाई सपोर्ट गर्नु, अरूको टिमलाई यस्तो गाली नगर्नु।
अब तपाईँ पर्सनल रूपमा चाहिँ कसको फ्यान हुनुहुन्छ, कुन खेलाडीको?
म चाहिँ पुरै जनकपुर बोल्सकै फ्यान हो।
होइन लाइक
एकजनाको जित होइन, यो पुरै जनकपुर बोल्सको जित हो, यो जानकी माताको जित हो, यो पुरै नेपालको जित हो, यति भन्छु होइन।
भनेपछि सुदूरपश्चिमले हेपेको नतिजा आज जनकपुर बोल्सले देखाइदियो।
यति हो होइन। अब हामीले फ्यान उहाँहरूले भन्दा होइन, क्रिकेटरले भन्दा हामीले बढी सहनु परिरहेको थियो, हामीले बढी सुन्नु परिरहेको थियो होइन, त्यो फेसबुकदेखि लिएर इन्स्टा युट्युब सबैमा होइन।
अब उहाँ दाइले
तर त्यो चाहिँ हो
हामीले सुनेका छौँ होइन, रावणको घमण्ड टिक्न सकेन होइन, त्यही भएर घमण्ड कहिले गर्नु हुँदैन होइन।
घमण्ड गर्नु,
खेल्नु, खेल्न इन्जोय गर्नुहोस्, राम्रोसँग खेल्नु, एकअर्कालाई सम्मान गर्नु। हामी सबै क्रिकेट प्रेमी हो कि, यति मात्रै भन्न चाहन्छु कि हामीले यो एनपिएलमा होइन मधेसी सम्झेर होस्, बिहारी सम्झेर जे सम्झेर हामीले धेरै हेप्यो, तर आज होइन हामीले सबैको मुखमा आज छ नि सुदूरपश्चिमले जितेको भए होइन हामीले यहाँ कुट्थ्यो कि, यहाँ कुट्थ्यो हामीले के।
तर गाली चाहिँ नगर्नु, गाली चाहिँ नगर्नु, त्यति हो, गाली चाहिँ गर्नु। अघि पेन्ट बनाउँदा
तर जनकपुर बोल्टको खेलाडीले होइन हाम्रो इज्जत आज जोगाइदिएको हो कि।
यो टक्लामा तबला बजाउनु पर्छ। सुदूरपश्चिमका फ्यान मेरै अगाडि उभिएर कति रिस उठ्यो होला सोध्नु।
यतिसम्मको कुरा गर्छ कि हारे भने यिनीहरूको तबलामा त बजाउने, कार दिने, यो कुट्ने, यो गर्ने, दुनियाँ गर्ने कुरा गर्दैछ।
प्लानिङ बनाइरहेको थियो पछाडि बसेकाहरू।
हामी सुनिरहेको थियौँ सबै के, तर त्यस्तो भन्नु हुँदैन।
हो त्यस्तो भन्नु न
हामीले यति मात्रै भन्नु, सबलाई सम्मान गर्नु, क्रिकेट प्रेमी हो कि हामी क्रिकेट प्रेमी हो। यहाँ क्रिकेट प्रेमीले गर्दा एनपिएल सुरु भएको हो है। हामीले राम्रोसँग सपोर्ट गर्यो, राम्रोसँग गऱ्यो भने यो एनपिएल धेरै अगाडि जान्छ। तर हामीले यस्तै भेदभाव गऱ्यो भने पछि के थाहा बिचमा आएर बन्द पनि हुनसक्छ के।
टिमलाई सपोर्ट गर्न पायो नि त,
अब पर्सनल रूपमा तपाईँ कुन
फाइनल च्याम्पियन बन्यो, फर्स्ट एनपिएल सिजनको हामी विनर बन्यो जनकपुर बोल्ट्स। एकदम धेरै खुसी छौँ।
आज जनकपुरबाट कुन खेलाडीले राम्रो खेल्नुभयो, सबभन्दा राम्रो?
त्यो मिलन थाले चाहिँ एकदम राम्रो खेल्नुभयो होइन, सबैले राम्रो, तर उहाँले चाहिँ एकदम राम्रो खेल्नुभयो। आसिफ शेखले पनि आज राम्रो गर्नुभयो होइन, उहाँ दुईजनाले सुरुवात चाहिँ एकदम राम्रो दिनुभयो, त्यही कारणले हामी आज
यो जित हुन्छ भनेरै निधारमा मजाले ज्याकेट ल्याउनु भयो।
म चाहिँ जनकपुरको सधैँको गेममा म यसरी नै बनाएर आउँछु, सधैँको गेममा।
आजको गेमले तपाईँहरूको सान बढायो भनेर आइरहनु भएको छ समर्थकहरू, यो सान तपाईँहरूको बढ्यो कि सिङ्गो नेपालीको बढ्यो भन्नुहोस्?
यो चाहिँ सिङ्गो नेपालीकै नै सान बढेको छ, तर हाम्रो तराईतिरको जनकपुरको मधेस प्रदेशको पनि सान बढेको छ। किनकि हामीले होइन 2-3 चोटि हार्यो होइन, हामीले धेरै नै हेपेको थियो कि धेरै नै यहाँ हेला गरेको थियो कि होइन। तर आज होइन हामीले कसैले हेपेको छैन होइन, तर यो भन्न चाहन्छु कि हामी सबै नेपाली नै हो कि सबै नेपालकै टिम हो होइन, सबैलाई सम्मान दिनु के। आज हामीले हाम्रो सबैले सुरुदेखि नै हामीले
के कुराले तपाईँहरूलाई बढी हेपे भन्नुहोस् त?
यो कुराले कि हामीलाई होइन मधेसी हो, धोती हो, मधेसको हामी मधेसी हो होइन, तर बिहारी त होइन नि। हामीले बिहारी भनेर हेला गरेको छ। जनकपुर टिम बिहारकै टिम हो।
ठिक लाग्यो तपाईँले हेर्नुभयो नि, यसबाट यस्तो व्यवहार गर्नुपर्छ।
अनि आज बिहान नुहाएर अगरबत्तीले पूजा गरेर हनुमानजीलाई भने आज हाम्रो ग्राउन्डमा हनुमानजी आउनु पर्यो।
तपाईँहरूको यो खुसियाली हुन्छ हाम्रो नेपालकै खुसियाली
एकदम नेपालको।
कौन कहता था कि 2-4 मैच हार गए तो हम डर जाएंगे? अरे कौन कहता था कि 2-4 मैच हार गए तो डर जाएंगे? हम तो दरिया है, समंदर में उतर जाएंगे, लोग देखते रह जाएंगे और ट्रॉफी जनकपुर ले जाएंगे।
जय श्री राम, जय श्री राम।
अस्ति हामीले भनेको थियो कि जनकपुरमा 7 बजे हाम्रो ट्रफी जान्छ जानकी मन्दिरमा, पुरा भयो। 7 बजे आज साँझमा जनकपुर मन्दिरमा यो कप जान्छ, जान्छ, जान्छ।
जान्छ, पक्कै जाने हो।
यहाँ हेर्नु, यहाँ fire wild fire wild.
Crazy fan.
नमस्कार, ढोक दिया सुदूरपश्चिमलाई सुताएर ठोक दिया। सुदूरपश्चिमलाई दुईपल्ट ललिपप दिएर आज ठोकियो जनकपुर। म यहाँबाट सुदूरपश्चिमलाई एउटा मात्रै सन्देश दिन चाहन्छु कि
जनकपुरमा हुन्छ तर जित्छ चाहिँ जनकपुरले। हामीले यो पहिला पनि भनेको थियो,
हिस्ट्री भयो नि त, हिस्ट्री
दुवैको टिमले राम्रो पनि थियो, कोही एकजना कम थिएन, पलिन्थाले पनि राम्रो खेल्नुभयो, विपक्षी सुदूरपश्चिमले पनि राम्रो खेल्नुभयो, तर हार जितको खेल हो। हामीले दुवैमा रमाउनुपर्छ, हारमा पनि सन्तुष्टि हुनुपर्छ, जितमा पनि दिनुपर्छ। होइन, यति भन्न चाहन्छु, नेपालको गेममा जो जिते पनि नेपालकै सबै प्लेयर हुन्।
जसले जिते पनि नेपालले नेपालकै जित भएको छ, यो चाहिँ अलिकति दुई उपगुट उपगुट जस्तो होइन, सुदूरपश्चिम फरकै देश भयो जस्तो, जनकपुर फरक देश भयो जस्तो आवाज भइरहेछ नि।
नेपालकै जित हो। होइन, फ्यान फलोइङ,
सुदूरपश्चिमका फ्यानहरू हामीले एउटै भन्छौँ, सुदूरपश्चिम जनकपुर एउटै भनेर, र सुदूरपश्चिमको टोलीहरू भन्दैछ जनकपुर छुट्टै भनेर त्यही साबित भयो नि जे आज कुन हो एउटै हो भनेर नेपालको।
यो बेला के भन्न चाहनुहुन्छ?
यो बेला भन्न यही चाहन्छु, यसपालि त हाम्रो जित भयो नै, सुदूरपश्चिमलाई बेस्ट अफ लक छ, अर्कोचोटि राम्रोसित तयारी गरेर आउनु होला, त्यसको लागि धन्यवाद।
51 रुपियाँको सगुन दिइसकेको छ, त्यो सगुन स्वीकार्नुहोस्। जित नमस्कार, धन्यवाद।
अनि हामीहरू चाहिँ यहाँ हार्नु भएको भने चाहिँ सबैजना धोती धोती भन्छ, हामी चाहिँ गाली भन्यो, पहाडी पानी भन्यो भन्ने। हामी नेपाली हो, हामी नेपाली हो, हामी कसैसँग भेदभाव गर्दैनौँ।
एनपिएल राम्रै होस्, तर यस्तो भेदभाव गरेर अबको गेमहरू चाहिँ नभइदियोस्। जुन अब फर्स्ट एनपिएल भएर अब साथीभाइ गरेको हो, अब राम्रो चाहिँ हुँदै जाओस् है।
आज जनकपुर बोल्ट्सले चाहिँ इतिहास रचेको छ।
एकदम
यो इतिहास रच्नुको म्यान कसलाई श्रेय कसलाई जाला?
अब यसमा एकदम म मिलान्थालाई आज दिन्छु, किनभने उहाँले एकदम गुड क्रिकेट खेल्नुभयो, सुरुदेखि अहिले एकदम जम्नुभयो र 87 रनको यस्तो इम्पोर्टेन्ट उसमा गेममा चाहिँ 87 रन भनेको not a joke भनेको होइन, एकदम दामी खेल्नुभयो र उहाँको कारण आज मेन हामी यो चेस गर्न सक्यौँ, नत्र आज सम्भव थिएन। खुद म जनकपुरको फ्यान छु, तर 185 रन जनकपुरले चेस गर्ला भन्ने मलाई विश्वास थिएन, तर उहाँको कारणले चाहिँ आज मजाले चेस भयो। त्यसको कारणले उहाँ एकदम भनौँ न हाम्रो लागि रिस्पेक्टफुल नै आजको लागि।
स्टेडियममा काटिसके अब बाहिर काट्ने हो। च्याम्पियन जनकपुर। हामी अघि नै भनेको थिएँ फाइनलमा बदला लिने हो, ट्रफी लगेर लिइसक्यो।
जानकी मन्दिरमा हुन्छ।
पशुपतिमा जान्छ अनि जानकी जान्छ। जनकपुर बोल्ट्स च्याम्पियन जनकपुर बोल्ट्स।
केक पनि कति बेला ल्याउनु भयो केक?
हामी बिहान नै ल्याएको थियौँ।
भित्र लग्नु थियो?
लगे।
भित्र लग्नु थियो?
दुइटा लगेको थियो हामी।
ए है, एउटा भित्र काटे, एउटा बाहिर काटे। अस्ति जुन उसमा चाहिँ हराएको थियो,
एकदमै खुसी लाग्यो आज। हाम्रो क्याप्टेनमा विश्वास थियो कि आज हामी जित्छौँ त जित्छौँ। हामी अस्ति रुएर गएको थियो, आज रुवाएर गएको।
के छ तपाईँ जनकपुरले
लिनलाई तर हामीले 2 दिनमा त्यो रिभेन्ज लियो। अब तिनीहरूले 1 वर्ष लाग्छ रिभेन्ज लिनलाई, एक वर्ष तिनीहरूले अब सुतेर खाओस् या केही गरेर खाओस्। अब जनकपुरले चाहिँ आज चाहिँ जित्यो, एकदमै खुसी।
तपाईँलाई मनपर्ने खेलाडी कुन?
जनकपुरमा डोमेस्टिकमा भन्नुहुन्छ भने त्यो अनिल शाह भयो, अनि जुन इन्टरनेसनल भन्नुहुन्छ त्यो निसम सिंह।
अनिल शाहले 2 गेम खेल्न पाउनु भएन होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
अनिल शाहको जुन प्र्याक्टिसको क्रममा उसको जुन ह्यान्ड फ्र्याक्चर भएको थियो त्यसको लागि एकदमै दुःख छु र उहाँ चाहिँ खेल्न पाएन, त्योमा पनि अलि दुःख नै व्यक्त गर्दछु। अस्तिको जुन 2 गेम थियो त्यो फिल्डिङ पनि विकनेस देखियो, जुन क्याप्टेन्सी नभएर, तर चाहिँ आज चाहिँ एकदमै राम्रो गेम हो।
समर्थकहरू भित्रभन्दा बाहिर धेरै मात्रामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
आज चाहिँ यति प्याक थियो, स्टेडियम नै प्याक, फुल टिकट सब सोल्ड थियो, त्यही भएर भित्र लगाएर बाहिर पनि एकदमै प्याक छन्। जुन दर्शक जनकपुरका जुन समर्थकहरू उनीहरू पनि एकदमै खुसी छन्, एक्साइटेड छन्, तिनीहरूले पनि सेलिब्रेसन गर्दैछन् र आजबाट चाहिँ सेलिब्रेसन स्टार्ट हुन्छ जनकपुर बोल्ट्सको।
जनकपुर लग्नु ट्रफी चाहिँ?
यस, जनकपुर डेफिनेटली लग्छ। अस्तिदेखि नै हामीलाई विश्वास थियो कि जनकपुरले नै ट्रफी लग्छ भनेर, र आज देखाइदियो जनकपुरले भनेको के हो भनेर, र जनकपुरले नै ट्रफी लग्छ आज। र आज यो जुन तराई भनेर हेपेको थियो नि, अनि तराईको हावा चाहिँ आज देखियो सबैजनाले। ल धन्यवाद।
के भन्छ, एक हप्ता पछाडि पर्छ, त्यही नै हाम्रो जनकपुर एक हप्ता पछाडि थियो, त्यही आज चाहिँ ठ्याक्कै झपट्टा मारेछ, भनेको जितेछ। त्यही भएर।
त्यही झपाटै पछाडि गरेर आज चाहिँ अगाडि हानेछ।
हान्यो।
यही शिकार गर्नुका लागि हो।
हजुर, आज टिमको क्याप्टेन पनि हुनुहुन्थ्यो यो अनिल शाह, उहाँ नहुँदा पनि फाइनल जित्यो जनकपुरले।
हजुर जित्यो। हजुर म जनकपुरबाट।
कहाँबाट आउनुभयो तपाईँ हेर्न? यहाँ जनकपुरबाटै आउनुभएको?
हजुर म जनकपुरबाट।
कहिले आउनुभएको?
म यो म्याच हेर्नु, यो 3वटा म्याच हेरेँ मैले। जुन दिन जनकपुर र सुदूरपश्चिमको भयो नि त्यो दिन म यहाँ आइपुगेँ।
हजुर, उहाँबाट आउनुभयो, कप पनि लिएरै जानुहुने जनकपुर।
लिएर अनि यो कप लिएर जानकी मन्दिरको माथि राख्ने, जानकी मन्दिरको माथि राख्ने यो कप।
यस,
आज 7 बजे गइहाल्छ त्यो कप।
हामीले भनेको थियौँ कि राति 7 बजे मन्दिरमा कप हुन्छ र हामीले भन्यौँ, हामीले गरेर देखायौँ।
यो कप जानकी मन्दिरको माथि राख्नु, जानकी मन्दिरको सिधा माथि।
हस्,
हामीले।